नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम विषय बहसको पर्खाइमा बस्नुभएका सबै श्रोताहरूलाई। यति बेला तपाईँ सुन्दै हुनुहुन्छ रेडियो मध्यपश्चिम 91.4 मेगाहर्जमा कार्यक्रम विषय बहस। यो कार्यक्रम हरेक हप्ताको आइतबार बेलुकी 6:30 देखि करिब करिब 7 बजीसम्म तपाईँ सुन्दै आउनु भएको छ र यति बेला प्रविधिबाट साथ मिलेको छ बाबुराम पाण्डे हुनुहुन्छ अनि म प्रस्तुता सुशीला ओली। यो रेडियो मध्यपश्चिमको आफ्नै उत्पादन कार्यक्रम विषय बहस हो। साथै तपाईँले कार्यक्रम इन्टरनेट अनलाइनबाट पनि सुन्न सक्नुहुन्छ, जसका लागि www.radiomp.org बाट पनि संसारभर एकैसाथ सुनिराख्नु भएको छ। र यस कार्यक्रममा हामीले विभिन्न क्षेत्रमा रहनुभएका व्यक्तित्वहरूसँग बहस गर्दै आएका छौँ र आज हामीले खास गरेर बाल क्लबका प्रतिनिधिहरूलाई छानेका छौँ। बाल क्लबले के कस्ता काम गरिरहेछ पछिल्लो समयमा र गर्नुपर्ने के के हो भने हामीले आज घोराही उपमहानगरपालिका 14 रहेको सर्वोदय बाल क्लबका कोषाध्यक्ष हुनुहुन्छ सन्देश श्रेष्ठ, त्यसै गरेर सचिव सन्दीप जेम हुनुहुन्छ। उहाँहरूसँग हामीले कार्यक्रममा कुराकानी गर्दैछौँ। सर्वप्रथम त कार्यक्रम विषय बहसमा यहाँहरू दुवैजनालाई स्वागत छ।
हजुर, धन्यवाद।
हजुर, धन्यवाद तपाईँलाई।
केमा व्यस्त हुनुहुन्छ आजभोलि? दुवैजनालाई सोधेँ मैले।
हजुर, अहिले चाहिँ हिजो भर्खर हामीलाई वडा स्तरीय वडा नम्बर 14 कोले हामीलाई सर्वोत्कृष्ट बाल क्लब घोषणा गरेको थियो। त्यस कारणले गर्दा अहिले हामी आफ्नो क्लबलाई अझै भावी योजनाहरू बनाउने स्थितिमा छौँ अहिले।
एकदमै। हजुर केमा त्यहीमा काममै हुनुहुन्छ हजुर पनि?
हजुर, म पनि त्यसै काममा छु।
एकदमै। अब हिजो मात्रै ओडाले यहाँहरूलाई सम्मान गर्यो एउटा 35 क्लबमध्ये घोराईमा रहेका वडा नम्बर 14मा रहेका वडा नम्बर 14 भित्र रहेका 35 क्लबमध्ये अहिले सर्वोदय बाल क्लब उत्कृष्टमा परेर यहाँले एउटा पुरस्कार पनि पाइसक्नु भएको छ।
वडा नम्बर 14। हजुर।
सन्देशजी, अहिले जुन तपाईँहरूले बाल क्लब गठन गर्ने पहिले सुरुवातमा कसरी गठन गर्नुभयो र यो क्लब गठन गर्नुपर्छ भन्ने सोच कहाँबाट आयो यहाँहरूलाई?
पहिले 68 सालमा यो क्लबको स्थापना भएको थियो र धेरै समस्याहरूका कारण बिचमा एकछिन बन्द भएको थियो र 71 सालमा फेरि पुनर्गठन गरेर हामीले काम गरेका थियौँ। त्यतिखेर नैतिक सङ्कट र अभिभावक पनि राम्रो साथ नभएर हामीले बन्द गरेका थियौँ र अहिले फेरि पुनर्गठनमा आएर सञ्चालन गरेका छौँ।
त्यहाँ त्यति बेला सहयोग को कोबाट पाउनुभयो यहाँहरूले जुन यो बाल क्लब गठन गर्दाखेरि?
त्यतिखेर सबैले साथ गरिदिनु भएको थियो। टोलको अध्यक्षहरू लगायत उद्योग वाणिज्य सङ्घका प्रतिनिधिज्यूहरू सबैले सहयोग गर्नुभएको थियो।
एकदम। अब यही क्वेसन मैले सन्दीपजीलाई राखेँ। अब सुरुमा बाल क्लब गठन गर्नुपर्छ भन्ने यहाँहरूको सोच कसरी आयो?
जब हाम्रो यो पहिले गौतमनगर टोल थियो, त्यसमा अब हामीहरूले पनि अब बालबालिकाको लागि क्षमता अभिवृद्धि तथा पठन शैलीको विकास गर्नको लागि हामीले एउटा क्लब बनाउनुपर्छ र क्लब बनाएर बालबालिकाहरूलाई त्यसमा सदस्यता गराई तिनीहरूको क्षमता अभिवृद्धि तथा बोल्ने शैलीको विकास गर्नको लागि हामीले यो हाम्रो क्लबको स्थापना गरेका हो र हामीलाई पनि अहिलेसम्म धेरै सहयोगहरू विभिन्न क्षेत्रबाट पाइरहेका छौँ।
एकदमै। अब त्यति बेला चाहिँ अब यहाँहरूको सहयोगले मात्रै पनि पुगेन होला, सहयोग कहाँ कहाँबाट पाउनु भएको थियो यहाँहरूले?
सहयोग त हामीले अब दाङ जिल्ला उद्योग वाणिज्य सङ्घदेखि घोराही उपमहानगरपालिकादेखि ल घोराही उपमहानगरपालिका वडा नम्बर 14देखि पनि विशेष गरी हामीले सहयोग पाइरहेका छौँ र पछि पनि पाउनेछौँ भन्ने आशा छ।
एकदमै। अब जस्तो यहाँहरूले अहिले क्लबमा कतिजना हुनुहुन्छ सदस्य?
अहिले हाम्रो क्लबमा लगभग 70जना जति सदस्यता ग्रहण गरिसक्नु भएको छ।
कस्तो कहाँ कहाँबाट समेट्नु भएको छ यहाँहरूले सदस्य?
अब विशेष गरेर त हाम्रो क्लबमा त हाम्रै टोलका र नजिकका टोलकाहरूलाई हामीले समावेश गरेको छ। ल त्यही पनि बाहिर कति टाढादेखि हाम्रो टोलभन्दा बाहिरदेखि कोही सदस्यता ग्रहण गर्न चाहनुहुन्छ भने त्यहाँको हामीले परिचय र ठेगानासहित नाम नम्बर टिपेर सदस्यता गर्ने गरेका छौँ।
एकदमै। अब सन्देशजी, तपाईँहरूको सर्वोदय बाल क्लबबाट अब अहिले अब कस्ता कस्ता कार्यक्रमहरू गरिराख्नु भएको छ?
हामीले धेरै कार्यक्रमहरू गरेका छौँ, जस्तै सडक नाटकहरू, वृक्षारोपण कार्यक्रमहरू अनि बालविवाह न्यूनीकरण सम्बन्धी अनि सडक दुर्घटना न्यूनीकरण सम्बन्धी कार्यक्रमहरू गरेका छौँ र विभिन्न समयमा कविता प्रतियोगिता, हाजिर जवाफ प्रतियोगिता पनि गरिरहेका छौँ।
एकदमै। अब सन्देशजीले यी कार्यक्रमहरू गरिरहेछौँ भन्ने कुरा गर्नुभयो। अब सन्दीपजी, यो कार्यक्रम सञ्चालन गर्दाखेरि यहाँहरूले आर्थिक रूपमा कहाँबाट सहयोग पाउनुहुन्छ?
सुरुमा त हामीलाई अब सदस्यदेखि नै अब भर्ना शुल्क 100 रुपियाँ लिनु परेको थियो, तर अहिले चाहिँ हामीलाई विभिन्न संस्था तथा घोराही उपमहानगरपालिकाले स्वयं सहयोग गरेको हुनाले गर्दा अहिले त्यति आर्थिक रूपमा अप्ठ्यारो चाहिँ भएको छैन।
हजुर।
अहिले उपमहानगरले सहयोग गरिरहेछ है।
हजुर।
जस्तो अहिले पछिल्लो समयमा यहाँले कार्यक्रम त गरिराख्नु भएको छ, बालविवाह पनि एकदमै बढिरहेछ, यसमा के भन्नुहुन्छ यहाँले?
अब बालविवाह बढ्न त बढिएको छ, तर त्यसमा अब भन्नुपर्दा त्यो अब परिवार र स्वयं अब त्यो किशोर किशोरीको पनि जिम्मेवारी छ। किनभने अहिलेको जमाना अब बालविवाह परिवारले गर्नुभन्दा पनि आफै फेसबुक, ट्विटर जस्ता विभिन्न सामाजिक माध्यमबाट आफै विवाह गरेर आफै घरजम गर्ने रहेको छ अहिले। त्यसमा अब हामीले भन्नुपर्दा अब यदि हामीले कतैदेखि यदि यहाँ बालविवाह हुँदैछ है भने सूचना पायौँ भने हामीले त्यहाँ गएर तुरुन्तै प्रहरीसहित हामी गएर त्यो बालविवाहलाई रोक्न सक्ने हामीमा क्षमता छ र हामीले गर्ने पनि छौँ।
त्यस्ता अहिलेसम्म कुनै आछ?
अहिलेसम्म त हाम्रो टोलमा कतैदेखि यस्तो सूचना आएको छैन र पछि आउँछ भने पनि हामी क्रियाशील हुने नै छौँ।
अहिलेसम्म त्यस्तो केही गर्नु भएको छैन यहाँहरूले काम? त्यो जस्तो बालविवाह कहीँ तै हुन लाग्यो भने अथवा नजिकमा केही त्यस्तो उदाहरणीय काम छ कि नै यहाँहरूले रोकेको त्यस्तो?
हामीले अब हाम्रो टोलमै भन्नुपर्दा हाम्रो टोलमा अब सरसफाइको अब एकदम काम भइरहेको छ। अब सरसफाइमा जस्तै हामी त्यो डाहा स्थलमा वृक्षारोपण र मुर्कुटी सडक खण्डमा पनि वृक्षारोपणको कार्यक्रमहरू हामीले गरेका थियौँ र त्यसै गरी हामीले सडक नाटकहरू पनि विभिन्न समयमा अब समय सान्दर्भिक भएर पनि गरिरहेका छौँ र पछि हामीलाई यस्तै कुनै अवसर पायो भने हामीले गर्नेछौँ।
एकदमै। अब सन्देशजी, अहिले बालविवाहको अवस्था कस्तो देख्नु भएको छ यहाँले?
अहिले त बालविवाहको अवस्था पहिलाभन्दा निकै नै घटेको छ र अझै घटाउने सोचमा छौँ।
एकदमै। अब यो बालविवाह बढ्नुमा यहाँले कसको भूमिका बढी देख्नुहुन्छ? जस्तो अभिभावक, स्वयं व्यक्ति, सरकारले काम गर्न नसकेका कि बालबालिका क्षेत्रमा, के लाग्छ यहाँलाई?
सरकारले त काम गरिरहेको छ र अभिभावकले पनि सम्झाउँछन्, तर उनीहरू किशोर किशोरीले नै नमानेर सामाजिक सञ्जालबाट त्यस्तो लभको चक्करमा परेर विवाह गर्छन्।
हजुर, एकदमै। अब जस्तो यो कार्यक्रम यो बालविवाह न्यूनीकरण गर्नुपर्छ भनेर यहाँले सडक नाटक गर्नुहुन्छ, जस्तो यो नाटक अथवा कार्यक्रम गर्नलाई कहाँ कहाँसम्म पुग्नु भएको छ अहिले?
हामी धेरै नै ठाउँमा पुगेका छौँ, जस्तै निमाल रोडमा पनि गरेका छौँ, तुलसीपुर चोकमा, बस पार्क, धेरै ठाउँमा गरेका छौँ।
एकदमै। अब जस्तो सन्दीपजी, आगामी दिनमा अब यो आर्थिक वर्षमा यी कार्यक्रम गर्नुभयो, अब अर्को वर्षमा यहाँहरूको आगामी दिनमा कस्तो योजना छ? यो काम गर्नुपर्छ हामीले क्लबबाट, यस्ता विषयवस्तु उठाउनुपर्छ भन्ने त्यस्तो योजनाहरू के छ?
पक्कै पनि भन्नुपर्दा जसरी हामीलाई विभिन्न सङ्घ संस्थादेखि सहयोग भइरहेको छ र त्यही अनुसार हामीले हाम्रो क्लबका सदस्यहरूलाई अझै क्षमता अभिवृद्धिको लागि समय समयमा विभिन्न प्रतियोगिता जस्तै कविता, हाजिर जवाफ गराएर र विभिन्न समयमा यदि कुनै चिजको मानिसहरूलाई सन्देश दिनु छ भने त्यसले हामीलाई सडक नाटकको रूपमा पनि गरेर हामीले दिन सक्छौँ। र पछि हाम्रो भावी योजना भन्नुपर्दाखेरि हामीहरूले अब हाम्रो क्लबदेखि हाम्रो एउटा कार्य समिति सदस्यहरू बनाएर त्यसदेखि हामीले विभिन्न हाम्रो क्लब र अरू क्लबदेखि हामीसँग समन्वय राखेर काम गर्न चाहनुहुन्छ भने उहाँहरूलाई पनि हामीसँगै एकबद्ध बनाएर हामी काम गर्ने योजनामा छौँ।
अब जस्तो घोराही उपमहानगरपालिका भित्रमा रहेका अन्य क्लबहरूलाई पनि मिसाएर काम गर्ने योजना बनाउनु भएको छ।
हजुर हजुर।
एकदमै। अब जस्तो अहिले स्थानीय सरकारले तथा घोराही उपमहानगरपालिकाले यहाँहरूको क्लबको लागि बजेट छुट्याएको पाउनु भएको छैन यहाँहरूले?
त्यस्तो बजेट त अहिलेसम्म पाएको छैन, तर त्यो पुरस्कारदेखि नै हामीले अहिले आर्थिक स्रोतहरू जुटाइरहेका छौँ।
पुरस्कृत हुनुभएको छ है।
हजुर।
अनि माग के छ यहाँहरूको?
हाम्रो माग त के छ भनेपछि अब यो बालबालिका क्षेत्रमा जस्तै अहिले खेल सामग्री त प्रदान गर्नुभयो, तर खेल्ने ठाउँ चाहिँ अभाव भएको छ र त्यस अहिले सर्वोदय पुस्तकालयको जुन अहिले भवन अहिले उता तल नगरपालिकातिर सरेको छ र हामीलाई उता जान पनि धेरै कठिन भएको छ र हामीले के भन्न चाहन्छ भनेपछि यो सर्वोदय पुस्तकालय छिटोभन्दा छिटो बनिसकोस् र हामीले एउटा अहिले पनि त्यो भनिएको छ कि दोस्रो तलामा सर्वोदय पुस्तकालयको बाल पुस्तकालय हुन्छ जसमा ई लाइब्रेरी पनि हुनेछ भन्ने हामीले सुनेका छौँ र त्यो भयो भने हामीलाई निकै नै सहयोग हुनेछ।
एकदमै। अब सन्देशजीलाई यही क्वेसन राख्छु मैले, यहाँहरूको माग अथवा यहाँहरूको बाल क्लबलाई अझ व्यवस्थित बनाउनका लागि यहाँहरूको माग के के रहेको छ?
हामीले मागेको त सबै कुरा दिनुभएको छ, तर खेलकुद सामग्री मात्रै वितरण गरेर भएन, त्यसको खेल्नको लागि ठाउँ चाहिन्छ र खेल्नको लागि पनि छुट्टै ठाउँ गराइदिनुपर्छ भन्ने माग गरेको छु।
अहिले त्यस्तो कुनै ज्ञापन पत्र बुझाउने अथवा माग गर्नुभएको छैन सम्बन्धित निकाय सामु?
अहिले गरेको छैनौँ।
अनि माग गर्नु पर्यो नि त यहाँहरूले, यहाँ हामीलाई यो कुराको आवश्यक छ, हामीलाई यो चाहिएको छ अनि माग गर्यो भने बल्ल पो सुनाइ होला त।
त्यो काम कहिलेदेखि थालनी गर्नुहुन्छ सन्दीपजी?
अब त्यो पनि गर्छौँ।
हजुर, अब हजुरले पनि भर्खरै भन्ने भइहाल्यो। अब हामीले यो शनिबार अथवा अर्को शनिबार जब हाम्रो क्लबको मिटिङ बस्छ त्यतिखेर हामीले क्लबमा सबै सदस्यहरूसँग पनि छलफल गर्छौँ र छलफल अनुरूप हामीले निर्णय गरी घोराही उपमहानगरपालिका अथवा 14 नम्बर वडामै हामीले ज्ञापन पत्र बुझाउने तयारीमा छौँ।
हजुर, एकदमै। अब जस्तो यहाँहरूको सर्बोदय बाल क्लबमा सर्बोदय पुस्तकालय पनि छ है, त्यसमा कस्ता पुस्तकहरू पाइन्छन् अथवा कसरी पढ्ने व्यवस्थापन गर्नुभएको छ?
हजुर हजुर।
यहाँहरूको जस्तो भित्र सदस्यहरूले मात्रै त्यहाँ गएर पढ्न पाउँछन् कि अरू व्यक्ति पनि जान पाइन्छ?
होइन, सर्बोदय पुस्तकालय भनेको सबैको साझा नै हो। त्यही पनि अब हाम्रो सर्बोदय पुस्तकालयको भित्र नै सर्बोदय बाल क्लब भएको हुनाले हाम्रो पहिले छुट्टै नै एउटा बाल क्लबको लागि एउटा कोठा जस्तै थियो, जसमा विभिन्न बाल पुस्तकदेखि लिएर मनोरञ्जनकादेखि खेलकुद तथा आइक्यूका विभिन्न पुस्तकहरू पनि पाइन्छ र अहिले त्यो भवन नभएको हुनाले अहिले हामीलाई गाह्रो भएको छ।
हजुर,
त्यही पनि अहिले हामीले सहज रूपमा लिएर अब त्यसलाई आफै पठन शैलीको विकास गरेर आफै काम गरिरहेका छौँ।
एकदमै राम्रो कार्यहरू अगाडि बढाइरहनु भएको छ यहाँहरूले र हिजो मात्रै पनि एउटा उत्कृष्ट बाल क्लबको रूपमा सम्मानित हुनुभएको छ। कस्तो महसुस भयो त्यो बेला?
हजुर, त्यतिखेर त अब एकदमै राम्रो लाग्यो, किनभने अब 14 नम्बर वडाको 35वटा क्लबहरूमध्येमा अब हाम्रो प्रथम हुनुमा यो चान्चुने कुरा त होइन। त्यही पनि अब हामीले प्रथम हुन पनि विभिन्न कार्यहरू विभिन्न समयमा गरिरहेका छौँ, त्यस कारण पनि लाग्छ हामी प्रथम हुनैपर्छ।
एकदमै। अब सन्देशजीलाई कस्तो अनुभव भएको थियो हिजो?
मलाई पनि एकदमै रमाइलो अनुभव भएको थियो, खुसी भएको थिएँ।
खुसी हुनुभएको थियो है?
र पहिले पनि हामीले 41औँ नगर स्थापना दिनको दिन बेला पनि हामीलाई उपमहानगरपालिकाले पनि उत्कृष्ट घोषणा गरेको थियो र त्यतिखेर पनि हामीले सम्मान पाएका थियौँ।
हजुर,
त्यतिखेर पनि खुसी लागेको थियो मलाई।
एकदमै। अब योभन्दा पहिले यहाँहरू उपमहानगरबाट पनि उत्कृष्ट भइसक्नु भएको छ है?
भइसकेका थियौँ।
एकदमै। अब जस्तो यहाँहरू सानो मान्छे कतिमा पढ्नुहुन्छ अहिले?
म 9मा।
9मा पढ्नुहुन्छ। अहिले अब एउटा कोषाध्यक्षको पद सम्हालिराख्नु भएको छ बाल क्लबमा, घर परिवारले के भन्नुहुन्छ यहाँलाई?
अझै राम्रो काम गरो, यस्तै यस्तै काम गरो भन्नुहुन्छ र एकदमै साथ सहयोग दिनुभएको छ।
एकदम। अब को सन्दीपजी, अब घरबाट जानु हुँदैन, राम्रोसँग पढ्नुपर्छ पहिले, यस्ता कार्यक्रममा हिँड्नु हुँदैन भन्नुहुन्छ, के भन्नुहुन्छ यहाँलाई?
होइन, यो क्लबमा गएर त्यो पढ्ने भने अरू अतिरिक्त कुनै पनि क्षेत्र त हरै होइन। त्यही पनि हामी क्लबमा गएर अब त्यहाँ गएर बोल्ने शैलीको विकास हुन्छ, हाम्रो क्षमता अभिवृद्धिको पनि हुन्छ र हामीलाई कसरी कुनै कार्यक्रममा गएर कसरी बोल्ने, कसरी लेख्ने अथवा कसरी आफ्नो मन्तव्य दिने भन्ने सबै कुरा क्लबमा सिक्ने भएको हुनाले हामीलाई घर परिवारको पुरै साथ सहयोग मिलिरहेको छ।
अब अन्य व्यक्तिहरूले के भन्नुहुन्छ यहाँलाई? यो क्लब सञ्चालन गर्नुभएको छ, एउटा घोराही उपमहानगरपालिकाभित्र उत्कृष्ट रूपमा पनि स्थापित हुनुभएको छ, अन्य व्यक्तिहरूबाट कस्तो सुझाव सल्लाह प्रतिक्रिया पाउनु भएको छ?
अरू व्यक्तिहरूबाट पनि हामीलाई राम्रै सल्लाह सुझाव पाइरहेका छौँ र त्यसै उहाँहरूको सल्लाह सुझाव बमोजिम हामीले आफ्नो गल्तीहरूलाई सुधार्दै हामी पछि पनि अझै उत्कृष्ट बन्दै जानेछौँ भन्ने हाम्रो आशा छ।
एकदमै। अब सन्देशजीलाई के भन्नुहुन्छ, घरबाट जानुपर्छ, यस्तै काममा गर्नुपर्छ र अन्य व्यक्तिहरूले अथवा विद्यालयमा शिक्षकहरूले के भन्नुहुन्छ यहाँलाई?
विद्यालयमा पनि यस्तै बाल क्लब गठन गर्नुभएको छ र त्यहाँ पनि यस्तै यस्तै कामहरू गर्नुहुन्छ। घरबाट पनि राम्रो सहयोग छ। अझै बाहिरको कुरा पनि केही सिकोस्, बोल्ने शैलीको विकास होस् अनि सबै क्षेत्रमा अगाडि बढोस् भनेर घरबाट राम्रो साथ सहयोग दिनुभएको छ।
जस्तो अब यहाँहरूको अहिले कति भयो यो पदमा रहेर काम गरेको यहाँले?
होइन, हाम्रो त अब भर्खर भर्खर नयाँ भनौँ, अब लगभग 6 महिना चाहिँ क्रस भइसकेको छ।
हजुर, कुन कार्य समिति हो यहाँहरूको? कति हो अहिले?
हजुर,
कति कार्य समिति हो तपाईँहरूको, कति हो अहिले?
अहिले हाम्रो तेस्रो।
तेस्रो कार्यकाल सम्हालिराख्नु भएको छ।
हजुर,
यहाँहरूको अनुभवहरू कस्तो रह्यो? पहिले पनि सदस्य पदमा रहेर सामेल हुनुभएको छ अथवा काम गरिराख्नु भएको छ, यहाँहरूको अनुभव सुनाइदिनुहोस् न हामीलाई यो बाल क्लबमा रहेर काम गरिरहँदाखेरि।
पहिले हामी सदस्य थियौँ। त्यतिखेर सदस्य हुँदाखेरि पनि अब जो चाहिँ पहिले हाम्रो सचिव चाहिँ नवीन श्रेष्ठ हुनुहुन्छ, उहाँले हाम्रो क्लबलाई यो मुकामसम्म पुर्याउन धेरै नै सहयोग गर्नुभएको छ। उहाँ नभएको भए हाम्रो क्लब अहिले जुन उपमहानगर तथा 14 नम्बर वडादेखि सर्वोत्कृष्ट भनेर घोषणा भएको छ त्यो हुन सक्दैन थियो होला। उहाँले गर्दा नै हाम्रो यो विभिन्न सडक नाटक तथा प्रतियोगिता सञ्चालन गर्न पनि निकै नै सहयोग र सहज भएको छ। र हाम्रो क्लबको गतिविधि भन्नुपर्दा हाम्रो क्लबले विभिन्न समयमा विभिन्न कार्यक्रम गर्दै आएको छ। जस्तै हाम्रो क्लबले प्रत्येक वर्ष एसई क्लबदेखि दिएका तथा उत्कृष्टलाई हामीले सम्मान गर्ने गरेका छौँ। त्यसै गरी यस वर्ष पनि हामीले हाम्रो क्लबदेखि क्लबका सदस्यहरूलाई पुरस्कृत तथा दाङ जिल्लाको टपर भावना पोखरेललाई पनि सम्मान गरेका छौँ। त्यसै गरी हामी अब विभिन्न चरणमा विभिन्न कार्यक्रममा गर्ने गरिरहेका छौँ, जस्तै कविता प्रतियोगिता, हाजिर जवाब र विभिन्न बाल मनोवैज्ञानिक तथा बाल बालिकालाई सुहाउने कार्यक्रमहरू गर्ने योजनामा पनि छ।
एकदम। अब सन्देशजीको अनुभवहरू के के रह्यो अहिलेसम्म यहाँसम्म आइरहँदा? विभिन्न कार्यक्रममा पनि सहभागी हुनुहुन्छ, आफै पनि कार्यक्रम गर्नुभएको छ, सडक नाटकहरू गर्नुहुन्छ, यहाँहरूको अनुभव के छ?
हाम्रो क्लबमा चाहिँ सचिव एउटा भए पनि माइनर चाहिँ जसले पनि लेख्न सकोस् भनेर सबैलाई लेख्न दिनुहुन्छ र हामीले पनि सबैले लेख्न सक्छौँ माइनर। सबै क्लबमा यस्तै होस्। अनि पहिले पहिले हामी सदस्य हुँदाखेरि आफू कहिले ठुलो पदमा गइएला भन्ने हुन्थ्यो र ठुलो पदमा जाँदा कस्तो गाह्रो हुने रहेछ भनेर बल्ल थाहा पाइयो र अहिलेसम्मको अनुभव निकै नै रमाइलो भएको छ।
एकदम। अब सन्दीपजी, अन्य जुन घोराही उपमहानगरपालिकाभित्रमा अन्य धेरै क्लबहरू छन्, यहाँहरूको जस्तै एउटा नमुना अथवा उत्कृष्ट बाल क्लब बन्नका लागि कस्तो भूमिका खेल्नु पर्ने रहेछ अथवा कस्ता कार्यक्रम गर्नुपर्ने रहेछ जस्तो लाग्छ यहाँलाई?
मलाई लाग्छ हाम्रो क्लब जसरी प्रत्येक हप्ता मिटिङ बसेर सदस्यहरूलाई हाजिर गराई परिचयको व्यवस्था गरेको छ, त्यसै अरू क्लबहरूले पनि गर्नुपर्छ। जसै उहाँहरूले महिनाको एकपल्ट पनि उहाँहरूलाई क्लबमा कार्यक्रम गर्न निकै नै गाह्रो हुन्छ, तर हाम्रो क्लब जस्तै प्रत्येक हप्ता कार्यक्रम गरियो भने र विभिन्न चरणमा विभिन्न कामहरू जस्तै सडक नाटक अथवा कुनै प्रतियोगितामा भाग लिई आफ्नो क्लबलाई घोराही क्षेत्रभित्र चिनाउन सक्यो भने हाम्रो क्लब जस्तै उहाँहरू पनि बन्न सक्नुहुन्छ र त्यसको लागि चाहिँ उहाँहरूले धेरै नै मिहिनेत गर्नुपर्छ।
एकदमै। अब सन्देशजीलाई के लाग्छ, यहाँहरूको जस्तै एउटा नमुना घोराही उपमहानगरपालिकामा सर्बोदय बाल क्लब एकदमै एउटा नमुनाको रूपमा पनि यहाँहरूले स्थापित गर्दै जानुभएको छ, अन्य बाल क्लबहरूले पनि के के गर्नु पर्दो रहेछ जस्तो लाग्छ यहाँलाई?
सर्वप्रथम सबैले हप्ता हप्तामा मिटिङ राख्नुपर्छ र आजभोलि सर्बोदय पुस्तकालय को भवन नभएका हुनाले हामीले सडकको पेटीमै बसेर पनि मिटिङ बसाल्ने गर्छौँ र हाम्रो मिटिङ सधैँ नियमित नै हुन्छ, कुनै दिन पनि छुटेको हुँदैन। त्यसै गरी नै सबैले मिटिङ प्रत्येक हप्तामा गराउनु पर्यो र अझै सामाजिक कार्यहरूमा पनि अघि बढ्नु पर्यो। जस्तै हामीले योजनाहरू गराएर काम अगाडि बढाएका छौँ, सरसफाइ सम्बन्धी, बाल विवाह न्यूनीकरण सम्बन्धी, सडक दुर्घटना न्यूनीकरण सम्बन्धी, त्यस्तै अरू बाल क्लबले पनि त्यस्तै आयोजनाहरू बनाएर अगाडि बढेपछि हाम्रो क्लब जस्तै हुन्छ भन्ने धारणा राखेको छु।
एकदमै। अब बालविवाह जस्तो यो घोराही क्षेत्रमा बालविवाह गरिसकेपछि त्यस्तो कारवाही भएको यहाँहरूले थाहा पाउनु भएको छ कि नै?
कारबाही त त्यसरी त अहिलेसम्म विस्तृत रूपमा थाहा भएको छैन, त्यही पनि 14 नम्बर वडाले चाहिँ अहिले के ल्याएको रहेछ भनेपछि 20 वर्ष पारिकोलाई विवाहलाई चाहिँ सम्मान गर्ने योजना राखेको रहेछ, त्यो चाहिँ राम्रो लाग्यो मलाई।
एकदमै। सन्देशजीले त्यस्तो गर्दै देख्नु भएको छ नि यहाँले, अथवा के गर्नुपर्छ, अथवा बालविवाह जुन उमेर नपुग्दै बिहे गर्नुहुन्छ उहाँहरूलाई कस्तो कारवाही हुनुपर्छ अथवा के गर्नुपर्छ, सुझाव के दिनुहुन्छ यहाँले?
मैले अहिले त्यस्तो कार्य त सर्वप्रथम गर्नु हुँदैन र गरिहाल्यो भने पनि त्यसको विरुद्धमा कडाभन्दा कडा कानुन ल्याउनुपर्छ र सबैलाई त्यसको बेफाइदाको बारेमा बताइदिनुपर्छ। यति गर्यो भने बालविवाह न्यूनीकरण हुन सक्ला।
एकदमै। अब सन्दीपजी, अब जस्तो यहाँहरूको यो क्लबबाट एउटा उदाहरणीय अथवा हामीले यो दिन यस्तो काम गरेका थियौँ भन्ने त्यस्तो उदाहरणीय काम के छ?
हाम्रो त अब सर्बोदय बाल क्लबदेखि कामहरू त धेरै भएको छ, त्यही पनि उदाहरण काम भन्नु पर्यो जसरी गत वर्ष हिपडेक नेपालले आयोजना गरेको सडक नाटकमा हाम्रो क्लबले सडक नाटक गरेको छ, जो चाहिँ हामीले निमाल रोड, बस पार्क, तुलसीपुर चोक र विभिन्न ठाउँमा गरिरहेका छौँ। र त्यसै गरी उपमहानगरपालिकाले भने बमोजिम र उहाँहरूले चाहे बमोजिम हामीले पनि सडक नाटक गर्दै आएका छौँ र उहाँहरूले हामीलाई पनि साथ सहयोग निकै नै गरिरहनु भएको छ। र हाम्रो क्लबले पनि वडा स्तरीय प्रतियोगितामा पनि भाग लिन्छ र भाग लिएर सम्मान भई हाम्रो क्लबलाई पनि अलि अझै माथिल्लो मुकाममा पुगाउनु धेरै नै सहयोग भइरहेको छ।
अब सन्देशजीलाई के के लाग्छ, कहाँ हामीले यो दिन यस्तो काम गरेका थियौँ, उदाहरणीय काम हामीले यस्तो गरेका थियौँ अथवा यो दिन यसरी अगाडि बढेका थियौँ भन्ने के छ यहाँलाई याद छ?
हामीले धेरै नै काम गरेका छौँ र वृक्षारोपण आजभोलि सबैले रुख काट्छन् र हामीले त्यसको न्यूनीकरण गर्नका लागि विभिन्न कार्यक्रमहरू गरी वृक्षारोपण कार्यक्रम गरेका थियौँ, सडक नाटकहरू पनि गरेका थियौँ र शहीद दिवसको दिन शहीदहरूको सम्झना रहिरहोस् भनेर हामीले कविता प्रतियोगिता पनि गराउने गर्छौँ र त्यस्ता हामीले धेरै कामहरू गरेका छौँ।
हजुर।
एकदमै राम्रो काम गर्दै अगाडि बढ्नु भएको छ। र अब म सन्दीपजी, अब राज्यले अब बालबालिकाको क्षेत्रमा के कस्ता कामहरू अथवा कस्ता कानुनहरू अथवा कस्तो योजनाहरू ल्याइदिए हुन्थ्यो भन्ने लाग्छ यहाँलाई?
अब राज्यले भन्नुपर्दा अब राज्यले अब बालबालिकाको लागि बालबालिकाको क्षेत्रमा निकै नै ठुलो काम गर्नुपर्ने जस्तो देखिन्छ। किनभने अब जसरी अब अहिलेको बालबालिकाहरू अब सामाजिक सञ्जालमा यति व्यस्त छन् र व्यस्त भएको कारणले गर्दा अब सामाजिक तथा सामाजिक क्षेत्रमा अहिले निकै नै न्यून भइसकेका छन्। त्यसले गर्दा अब उनीहरूको व्यक्तित्व तथा बोलन शैलीको पनि विकास त्यति नभएको हुनाले राज्यले पनि अब विभिन्न कार्यक्रमहरू गरिरहनु पर्नेछ र कार्यक्रमहरू गर्दा सकेसम्म सबै यो टोलका बालबालिकाहरूलाई समावेश गरी उनीहरूको व्यक्तित्व तथा नेतृत्व विकासको लागि कामहरू गरेपछि हामीलाई धेरै नै सहयोग हुनेछ।
अब यही क्वेसन मैले सन्देशजीलाई राखेँ। बालबालिकाको क्षेत्रमा राज्यको तर्फबाट अथवा सरकारी निकायबाट के कस्ता कामहरू अथवा कस्ता नीतिहरू, योजनाहरू, कानुनहरू बनाए राम्रो हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
बालबालिका भनेको भोलिको देशको कर्णधारहरू हुन्। उनीहरूले चाहेपछि देश बन्न पनि सक्छ र उनीहरू यदि राम्रो भएनन् भने देश बिग्रिन सक्छ। त्यसैले उनीहरूले चाहेको सबै चिज पुरा गरिदिनुपर्छ र देशले पनि राम्रो कानुन बनाइदिनुपर्छ। बालबालिकाहरूले चाहेको सबै चिज पुरा गरिदिनुपर्छ। म यति भन्छु।
एकदमै। अब हामी कार्यक्रमको अलि अन्त्यतिर पनि आएछौँ। सन्दीपजी, अब अन्त्यमा त्यस्तो मैले भन्न छुट्याएको र यहाँलाई त्यस्तो भन्न मन लागेको केही छ भने भन्न सक्छ।
सर्वप्रथम त म रेडियो मध्यपश्चिमको होल युनिटलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले हामीलाई यहाँसम्म स्टुडियोसम्म निम्ताउनु भयो र उहाँहरूले गर्दा नै अहिले हामी अब पहिलोचोटि मिडियामा यसरी बोल्न पाएका छौँ। त्यसैले सर्वप्रथम म लगायत र हाम्रो सर्बोदय बाल क्लब तथा टोलदेखि नै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले सोध्न चाहिँ सबै सोधिसक्नु, त्यही पनि अब अन्त्यमा भन्नुपर्दा हाम्रो यो बालबालिका क्षेत्रमा अहिले जुन हिसाबले काम भइरहेको छ त्यो निकै नै राम्रो भएको छ। त्यही पनि अब त्यसलाई पछि भावी रूपमा यसरी नै भइरहोस् र पटक पटक समय समयमा यसरी नै कार्यक्रमहरू, पुरस्कृत कार्यक्रमहरू र क्षमता अभिवृद्धि कार्यक्रमहरू भइरहोस् भन्ने म चाहन्छु।
एकदमै। अब सन्देशजीलाई के छ लास्टमा, अब जस्तो मैले केही भन्न छुट्याएको अथवा यो भन्न पाए हुन्थ्यो कार्यक्रममा आइसकेपछि भन्ने त्यस्तो केही छ?
सर्वप्रथम रेडियो मध्यपश्चिमलाई धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र सबै सर्बोदय बाल क्लबको तर्फबाट। तपाईँले प्रश्न त सबै गरिसक्नुभयो। मलाई चाहिँ के भन्न मन लाग्छ भनेपछि हाम्रो क्लबले जस्तै प्रत्येक हप्ता मिटिङ राखेर कुनै न कुनै शीर्षकमा एउटा विषयमा बोल्ने गरेको छ र सबै बाल क्लबहरूले त्यस्तै गरोस् भन्ने चाहन्छु।
एकदमै। अब यति बेला यहाँ इक्जाम पनि चलिरहेको छ भन्नुभएको छ। एकदमै व्यस्त समयको बावजुद अथवा महत्त्वपूर्ण समयको बावजुद पनि हामीले कार्यक्रममा समय दिनुभयो। यहाँहरूलाई दुवैजनालाई धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धन्यवाद।
हस्, आज हामीले कुराकानी गऱ्यौँ घोराही उपमहानगरपालिका 14मा रहेको सर्बोदय बाल क्लबका कोषाध्यक्ष सन्देश श्रेष्ठ, त्यसै गरेर सचिव हुनुहुन्छ सन्दीप जेमसँग कुराकानी गऱ्यौँ। आज कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। यतिन्जेलसम्म सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्ण श्रोतालाई धन्यवाद दिन चाहन्छु र विशेष धन्यवाद दिन चाहन्छु।